भनेर बयान दिनको लागि अदालत जान लाग्नु भएको?
तपाईँ किन यहाँ?
तपाईलाई रोक्नलाई।
नानीलाई हात खुट्टा बाँधेर यही तारेभित्रबाट फालिदिनुपर्छ कि क्या?
सबै कुरा बर्बाद भयो। भनौँ त कसरी भनौँ, नभनौँ त अब मौन बसेर कामै छैन। अब रामभाइ जेलबाट छुट्दैन। रामभाइले समीरको हत्या म आफैले गरेको हो भनेर प्रहरीमा बयान दिएछन्।
रामले भने समीरको हत्या म आफैले गरेको हो भनेर चौकीमा बयान पनि दिइसकेका छन्।
उता पूजा नानीले पनि निवेदन फिर्ता लिन मान्नु भएन। हाम्रो कुरा सुन्नु नै हुन्न।
पूजा पनि एकोहोरो भइरहेका छन्, मालतीको कुरा सुनिरहेका छन्। यो सब मालतीकै खेल हुनुपर्छ जस्तो लागिरहेको छ मलाई चाहिँ।
हाम्रो कुरा सुन्नु नै हुन्न। यता बुढोले पनि हत्या गरेको हो भनेर स्वीकार्नु भयो। अब के गर्ने होला त?
अब यत्तिकैमा पूजाले भन्छन् कि, ए कमलाले भन्छन् कि सोझो हातले अम्लाले घिउ आउँदैन भने अम्ला बाङ्गो पनि गराउनुपर्छ, त्यो बाङ्गो गराउन हामीलाई पनि आउँछ भनेर अहिले
जुन कुरा हामीले गर्नै सक्दैनौँ। रामभाइ निर्दोष छन्, निर्दोष मान्छे नमजाले फस्ने भए। अब हामीसँग बयान रोक्ने कुनै उपाय नै छैन।
अहिले उनीहरूसँग बयान रोक्ने कुनै पनि उपाय छैन रे। तर त्यत्तिकैमा कमला उठेर एउटा उपाय छ दाइ, भोलि दुईजना मध्ये एकजनाको बयान जसरी भए पनि रोकिन्छ भनेर अहिले कमला मुना भने तातिएका छन्। अनि त पूजालाई भने किडन्याप गरिसकेका छन् अहिले कमला र मुना भएर। अनि त उनीहरूको दुईजना मध्ये एकजना भएन भने अब एक हप्तासम्मको टाइम मिल्छ भनेर अब पूजालाई किडन्याप गरिसकेका छन् उनीहरूले।